नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ मुख्य समाचारबाट। एनसेलको स्वामित्व बिक्री गर्दा पारदर्शिता नअपनाइएको भन्दै सांसदहरूको आपत्ति। नेपालमा लगानीको वातावरण बिग्रने गरी बोल्न रोक लगाउन माग। वैज्ञानिक अनुसन्धानमा युवालाई सघाउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, सहकार्यले मात्रै गन्तव्यमा पुग्न सकिने भनाई। फिलिपिन्समा भएको बस दुर्घटनामा 16 जनाको ज्यान गयो। होन्डुरसमा पनि बस खोचमा खस्दा 12 जनाको मृत्यु, 25 घाइते। र नेपाल सुपर लिगमा आज इलाम एफसी र पोखरा थन्डर्स भिड्दै पोखरालाई शीर्ष स्थानमा उक्लने अवसर। दूरसञ्चार सेवा प्रदायक एनसेलको स्वामित्व बिक्री गर्दा पारदर्शिता नअपनाइएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। उनीहरूले एनसेल बिक्रीमा देखिएको आर्थिक कुशासन र लगानी विकर्षणबारे समीक्षा गर्न समेत माग गरेका छन्। संसदको अर्थ समितिको बैठकमा सांसदहरूले एनसेलको सेयर खरिद बिक्रीले उजागर गरेका समग्र कुशासन र लगानी विकर्षणबारे नीतिगत समीक्षा गर्नुपर्ने माग गरेका हुन्। सेयर खरिद बिक्री गर्ने कम्पनीले नेपालमा लगानीका बारेमा जथाभावी बोलेको भन्दै सांसदहरूले आपत्ति जनाए। यसले नेपालमा समग्र लगानीको वातावरण नभएको सन्देश जाने भएकाले त्यसमा उनीहरूलाई जिम्मेवार बनाउन समेत सांसदहरूले माग गरे।
संदिग्ध गतिविधिहरू गर्ने गराउने भनेर आरोपित पात्रको परिवारको स्वामित्वमा अब 100% यति बहुमूल्य कम्पनी जाँदैछ र उनीसँग गरिएको भनिएको यो सेयर पर्चेज एग्रिमेन्टको एउटा फिक्स्ड कन्सिडरेसन, अर्को कन्डिसनल कन्सिडरेसनका चाहिँ प्रावधानहरू हेर्नुभयो भने यति अपत्यारिला शर्तहरू त्यहाँ छन्, तिनीहरूले चाहिँ यो सम्झौताको नियतमाथि नै ठुलो प्रश्न उठाएको छ र त्यसको अविलम्ब स्पष्टीकरण लिन पनि यी पात्रहरूलाई यहाँ ठड्याइनु पर्दछ।
सांसदहरूले एनसेलको प्रमुख लगानीकर्ता आजिएटाका प्रमुख कार्यकारी, एनसेलका नेपाली मूलका साझेदार, अर्थमन्त्री, सञ्चार मन्त्री, लगानी बोर्डका प्रमुख कार्यकारी, नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष लगायत सरकारवालालाई छलफलका लागि अर्थ समितिमा बोलाउन पनि माग गरेका छन्। यसैबीच एनसेल आजियाटाले सेयर खरिद बिक्री सम्झौतामा नेपालको कानूनको पूर्ण पालना गर्ने प्रतिबद्धता जनाएको छ। एनसेल आजियाटाले नेपाल दूरसञ्चार प्राधिकरणलाई आज जवाफी पत्र पठाउँदै यस्तो प्रतिबद्धता जनाएको हो। मङ्सिर 15 गते सेयर खरिद बिक्रीको पूर्व स्वीकृति नदिई आजिएटाले सेयर बिक्री गरेको खुलासा भएको थियो। सो लगतै प्राधिकरणले एनसेललाई पत्र लेख्दै सेयर धनीको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको स्वीकृति प्राप्त गर्नुपर्ने व्यवस्था स्मरण गराएको थियो। संवैधानिक निकायका 52 पदाधिकारीको नियुक्ति वदर गर्न माग गर्दै 3 वर्ष अघि सर्वोच्च अदालतमा परेको रिटको आज पनि सुनवाई हुन सकेन। सातामा एक दिन बस्ने संवैधानिक इजलासमा बहुप्रतीक्षित रिट हेर्न नभ्याउने भन्दै आज पनि सुनवाई भएन। 2077 साल पुस 9 गते पहिलो पटक यो रिट पेशीमा चढेको थियो। त्यस यता 3 वर्षमा 33 पटक पेशीमा राखिए पनि 4 पटक मात्रै सुनवाई भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 सालमा अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरी संवैधानिक निकायमा पदाधिकारी नियुक्त गरेका थिए। त्यसविरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओमप्रकाश अर्याल लगायतले दायर गरेका 15वटा रिट माथिको सुनवाईका लागि आजको पेशी तोकिएको थियो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय समेतलाई विपक्षी बनाइएको छ। तर तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बिनाको संवैधानिक इजलास सञ्चालन गर्न नहुने मागसहित परेको अर्को रिटमा न्यायाधीश हरि फुयालले 2078 भदौ 17 गते अन्तरिम आदेश दिएपछि रोकिएको थियो। फागुनमा जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाले पनि पेशी चढाएका थिएनन्। अहिले प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ नेतृत्वको संवैधानिक इजलासमा पेशी चढाइए पनि सुनवाई भएको छैन। 6 वर्षका लागि नियुक्त भएका 52 जनाको 3 वर्ष कार्यकाल सकिसक्दा समेत सर्वोच्चले मुद्दाको टुङ्गो लगाउन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले वैज्ञानिक अनुसन्धानमा युवालाई सघाउने प्रतिबद्धता जनाएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको 41औं वार्षिक उत्सवमा प्रधानमन्त्री दाहालले सहकार्य र सद्भावले मात्रै गन्तव्यमा पुग्न सकिने बताए। विज्ञान तथा प्रविधिको विकासमा लगानी गर्न सके देशका प्रतिभावान युवाहरूले देशमै रहेर अनुसन्धान गर्ने वातावरण निर्माण गर्न सकिने प्रधानमन्त्रीको भनाइ छ। सरकारले विज्ञान तथा प्रविधि क्षेत्रको विकासका लागि चालु आर्थिक वर्षको बजेटमै 1 अर्बको कोष स्थापना गर्ने प्रक्रिया सुरु गरेको समेत दाहालले जानकारी दिए। कार्यक्रममा प्रधानमन्त्री दाहालले नवनिर्मित विभिन्न भवनको उद्घाटनका साथै वैज्ञानिक तथा प्रविधि विज्ञलाई पुरस्कार र कदर पत्र प्रदान गरेका थिए। ललितपुरको गोदावरी नगरपालिकाले इन्जिनियरिङ कलेज स्थापनाको प्रक्रिया अगाडि बढाएको छ। नगरपालिकाले वडा नम्बर 2 को पातले छापमा 10 रोपनी क्षेत्रफलमा भवन निर्माण गरिसकेको छ। पोखरा विश्वविद्यालयको सम्बन्धनमा सस्तो र सर्वसुलभ रूपमा सिभिल, कम्प्युटर तथा आर्किटेक्चर इन्जिनियरिङ विषय अध्ययन अध्यापन गराउने नगरपालिकाको योजना छ। 5.5 करोडको लागतमा भवन बनिसकेको र सम्बन्धन आउन साथ पठन पाठन सुरु गरिने नगरपालिकाले जनाएको छ।
इन्जिनियरिङ कलेजको कन्सेप्टलाई अगाडि ल्याएर अहिले हामीले वडा नम्बर 2 को धोबी खोलामा हाम्रो कलेजको बिल्डिङ, आफ्नै बिल्डिङ भवन बनिरहेको छ। पहिलो ब्लक हाम्रो चाहिँ नगरपालिका आफ्नै आन्तरिक स्रोतबाट 5.5 करोडको ब्लक चाहिँ सम्पन्न भएको छ। यहाँका नगरवासीहरूले बाहिर गएर पढ्नु नपर्ने गरी हाम्रै आफ्नै क्षमताले आफ्नै स्रोतले चाहिँ दक्ष इन्जिनियरहरू चाहिँ उत्पादन गर्ने हिसाबले यो चाहिँ अवधारणा मैले ल्याएँ।
ललितपुरको ग्रामीण भेगमा इन्जिनियरिङ कलेज स्थापना भई पठन पाठन सुरु हुने भएपछि स्थानीय खुसी छन्।
लोकलमा बनिसकेपछि हामी यहाँको स्थानीय बासिन्दा हामी अरूतिर काठमाडौँतिर जानु परेन, भक्तपुरतिर जानु परेन, अलि टाढातिर जानु परेन। यो चाहिँ चाँडै बन्नुपर्छ जस्तो पनि लाग्छ मलाई।
ग्रामीण क्षेत्रमा यस्तो कलेजहरू बन्दाखेरि चाहिँ गाउँको विकास हुन्छ भन्ने चाहिँ लागिरहेछ मलाई चाहिँ। किनभने यहाँ गाउँको बिचमा यस्तो कलेज बनिसकेपछि यहाँका बच्चाहरू पढ्नलाई बाहिर गइराख्नु परेन।
कलेज सञ्चालनका लागि आवश्यक जनशक्ति तयारी अवस्थामा राखिएको नगरपालिकाको भनाइ छ। डडेलधुराका विद्यार्थीहरू कक्षामा पढ्दै र खेतबारीमा अभ्यास पनि गर्दै आधुनिक र व्यावसायिक तरकारी खेतीको तरिका सिक्दैछन्। डडेलधुरा परशुराम नगरपालिका 4 मा रहेको भागेश्वर माविका विद्यार्थीहरू पढ्दै कमाउँदै सिक्दै कार्यक्रम अन्तर्गत सयपत्री फूल, तरकारी लगायतका खाद्य बाली बेचेर राम्रो अध्ययनसँगै आम्दानी समेत गर्न थालेका छन्।
प्रतिमा धामी परशुराम नगरपालिका 4 मा रहेको भागेश्वर माध्यमिक विद्यालय कटालमा कक्षा 10 को बाली विज्ञान विषयकी विद्यार्थी हुन्। यो विद्यालयले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत बाली विज्ञान विषय पढाउँदै आएको छ। पढाइसँगै उनी विद्यालयको खेतमा काम गर्छिन्। किसानकी छोरी उनले गाउँमा पनि खेतीपातीको काम गर्दै थिइन्। आफ्नो गाउँमा बाली तयार हुने धेरै समय लाग्थ्यो। तरकारी पनि वर्षमा एकपटक मात्रै उब्जिन्थ्यो। यो विद्यालयमा प्राविधिक अध्ययन गर्ने विद्यार्थीको अनुभव फेरिएको छ। पढ्दै सिक्दै कार्यक्रम अन्तर्गत विद्यालयमा फूल, तरकारी, केरा, धान लगाएर उनीहरू राम्रो आम्दानी गरिरहेका छन्।
9मा पनि सिक्या हो, 10मा फुलहरू कसरी लगाउने, त्यसमा बिउ, त्यसलाई त्यसको रोग, कुन टाइममा के हाल्ने, कुन टाइममा कसरी हुन्छ भन्ने कुरा।
गोलभेडा खेतीहरू पनि गरेका छौँ। यसमा हामीहरूले इरिगेसन मतलब यानि सिँचाइतर्फ हामीले थोपा सिँचाइ लाइक यो स्प्रिङ्कल इरिगेसनहरू जस्तो पनि हामीले गर्ने गर्दछौँ।
विद्यार्थी कक्षामा सैद्धान्तिक ज्ञानसँगै खेतीपातीमा अभ्यास पनि गर्दै आधुनिक र व्यावसायिक तरकारीको तरिका सिक्दैछन्। अधिकतम उत्पादन लिने तरिका थाहा पाउँदैछन्। कृषि विषयको विद्यार्थी भएपछि विद्यार्थीहरूले ठाउँको वातावरण अनुकूल खेती गर्न जान्दा बढी प्रतिफल लिन सकिने भन्ने थाहा पाएका छन्। विद्यालयमा 9 देखि 12 कक्षासम्म कृषि पढाइ हुने गरेको छ।
फुल लगाउन सिक्यौँ अनि तरकारी खेती गर्न सिक्यौँ, आलु लगाउन सिकेँ।
विद्यालयले 18 रोपनी जमिन भाडामा लिएर विद्यार्थीहरूलाई दैनिक प्रयोगात्मक कृषि कार्य गराउँदै आएका छन्। सिजन अनुसार तरकारी, फलफूल र खाद्य बाली लगाउने गरेका छन्। विद्यार्थीहरूले खेतीका लागि माटो तयारी, क्षेत्रफल अनुसार मल प्रयोग, बेर्ना उत्पादन, तापक्रम सन्तुलन, सिँचाइ, रोग उपचार लगायतका तरिकाहरू सिकिरहेका छन्। बाली विज्ञान पढिरहेका 150 भन्दा बढी विद्यार्थीहरूले यस वर्ष मात्रै 2 लाख बराबरको सयपत्री फूल बेचेका छन्।
यो पढ्दै सिक्दै कमाउँदै कार्यक्रम हो। यसमा हामीले प्रत्येक वर्ष यो सयपत्री फुलको उत्पादन गर्छौँ, तरकारी उत्पादन गर्छौँ, आलु उत्पादन गर्छौँ, धान उत्पादन गर्छौँ अनि अन्य बेमौसमी तरकारीहरू पनि उत्पादन गर्छौँ, जसबाट करिब समग्रमा हेर्ने हो भने 2.5 देखि 3 लाख रुपियाँसम्म हामी इन्कम गर्छौँ। त्यसमध्ये हामी सम्पूर्ण खर्च कटाएर बाँकी रहेकोमा 40देखि 50% विद्यार्थीहरूलाई नै डिस्ट्रिब्युट गर्छौँ।
औपचारिक पढाइ सकिएपछि व्यावसायिक तरकारी खेतीमा लाग्न सक्षम बनाउने गरी विद्यार्थीलाई पढ्दै सिक्दै कार्यक्रम लागू गरिएको हो। जिल्लाका चारवटा विद्यालयले यो कार्यक्रम सञ्चालन गरेका छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, कटाल, डडेलधुरा।
चिया विकासका लागि स्पष्ट नीति बनाउन तिनै तहका सरकार उदासीन रहेको चिया श्रमिक, किसान र उद्योगीहरूको आरोप छ। उनीहरूले चिया श्रमिक र किसानका समस्या समाधानका लागि स्थानीय तह, प्रदेश र संघले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। झापाको बिर्तामोडमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आयोजना गरेको कार्यक्रममा श्रमिक, किसान र उद्योगीले आफ्नो समस्या राखेका हुन्। चिया क्षेत्रको 80% काम श्रमिकमा निर्भर हुने भए पनि चियामा श्रमिक योगदानमा आधारित सेवा सुविधाबाट वञ्चित रहेको श्रमिकले बताए। यसैगरी कृषकले हरियो पत्तेको उचित मूल्य नपाएकोले न्यूनतम समर्थन मूल्य राज्यले तोक्नुपर्ने माग गरेका छन्। अक्सन सेन्टर सञ्चालन नहुँदा क्रेताले तोकेको मूल्यमा चिया बिक्री गर्न उद्योगी बाध्य छन्। कृषि बाली भए पनि उद्योगमा राखिएकोले सिंचाई सुविधाबाट वञ्चित हुनु परेको उद्योगीको गुनासो छ।
यो चिया क्षेत्रको विकास गर्ने हो, कफी क्षेत्रको विकास गर्ने हो, निर्यातमुखी अर्थतन्त्रलाई चाहिँ प्रवर्धन गर्ने हो भने अब चिया तथा कफी विकास बोर्ड चाहिँ काठमाडौँमा केन्द्रित होइन, जहाँ चिया क्षेत्र छ त्यहाँ केन्द्रित गरेर चाहिँ यसलाई अगाडि बढाउन सकियो भने अरू थप मद्दत पुग्न सक्छ।
सानो फ्याक्ट्रीमा तपाईँहरू जानु, कम्तीमा 40,000 चिया स्टक छ, त्यसको जिम्मा कसले लिने हो? बजार छैन भनौँ भने विश्वमा सबैभन्दा राम्रो बजार नेपालको जति चिया कसैको छैन भन्ने खालको छ अहिलेसम्म। उता इन्डियाले जति भन्यो त्यति पेलेर लगिरहेछ। के भन्छ, 500 रुपियाँमा चिया उत्पादन हुँदैन, 200 रुपियाँमा दियो भन्छ इन्डियाले।
स्थानीय तहमा बजेट विनियोजन गर्दाखेरि कमसेकम चियालाई सशर्तसहित बजेट विनियोजन गरियोस् भन्ने म यहाँ राख्न चाहन्छु। यो चाहिँ तपाईँहरूले नभुल्नु होला। त्यो गरियो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो बजेट अरूतिर चलाउन पाइँदैन। त्यो नपाएपछि हामीले निश्चित त्यही काममा मात्रै हामीले त्यसलाई चाहिँ विनियोजन गरेर त्यही अनुसारको प्रोग्राम र कार्यक्रम बनाएर लगाउँछौँ।
20,237 हेक्टरमा चिया खेती हुन्छ। 2 करोड 60 लाख केजी चिया उत्पादन हुन्छ। 50% सिटिसी चिया भारत निकासी हुन्छ। चिया उत्पादन कोशी प्रदेशमा मात्र 99% उत्पादन हुन्छ भने 70,000ले प्रत्यक्ष रोजगारी पाएका छन्। बागमती प्रदेशको मन्त्री परिषद बैठकले प्रदेश आयोजनाहरूको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2080 स्वीकृत गरेको छ। बुधबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले प्रदेश आयोजनाहरूको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2080 स्वीकृत गरेको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले जानकारी दिए। बैठकले प्रदेशका 5 कर्मचारीलाई अधिकृत स्तर 10औंबाट 11औं तहमा बढुवा गर्ने निर्णय गरेको छ।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा अधिकृत स्तर 11 तहमा बढुवा नियुक्ति र पद स्थापना गरिएको छ। दोस्रो चाहिँ आर्थिक मामला तथा योजना मन्त्रालयको प्रस्तावमा प्रदेश आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2080 स्वीकृत गरिएको छ।
प्रदेशका स्वास्थ्यतर्फका दीपक तिवारी, बसन्त अधिकारी, अर्जुन प्रसाद सापकोटा र नरेन्द्र कुमार झालाई 11औं तहमा बढुवा गरिएको छ भने शिक्षातर्फका दिपेन्द्र सुवेदीलाई पनि 11औं तहमा बढुवा गर्ने निर्णय भएको छ। बाजुरामा एक महिलाले बाटोमै बच्चा जन्माएकी छन्। बाजुराको बुढी नन्दा नगरपालिका कुरुकी 31 वर्षीय पानसरा रोकायाले तेस्रो सन्तान बाटोमै जन्माएकी हुन्। सुत्केरी व्यथा लागेपछि पानसरा एक्लै आधारभूत स्वास्थ्य केन्द्र कुरु जाँदै गर्दा बाटोमा छोरी जन्माएको स्वास्थ्य केन्द्रकी प्रमुख धर्मा चदाराले जानकारी दिइन्। भरतपुर महानगरपालिकाले वृद्ध वृद्धालाई घरमै पुगेर निशुल्क स्वास्थ्य सेवा दिने उद्देश्यले समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम सुरु गरेको छ। महानगर प्रमुख रेणु दाहालले स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेर कार्यक्रमको उद्घाटन गरिन्। महानगरका अनुसार पहिलो चरणमा 14वटा वडामा यो कार्यक्रम लागू हुनेछ। पहिलो चरणको कार्यक्रम 25 दिनसम्म सञ्चालन हुनेछ। महानगरभित्रका 68 वर्षमाथिका करिब 25,000 ज्येष्ठ नागरिकलाई घर दैलोमा पुगेर मधुमेह, उच्च रक्तचाप, उचाइ र तौल लिइनेछ। यस कार्यक्रममा 100 स्वास्थ्यकर्मी परिचालन हुनेछन्।
बागलुङको निसीखोला गाउँपालिकामा 10 शैय्याको नगर अस्पतालको भवन निर्माण गरिएको छ। संघीय सरकारले देशका सबै पालिकामा 15, 10 र 5 शैय्याको अस्पताल निर्माण गर्ने नीति अनुसार अस्पताल निर्माण गरिएको छ। गाउँपालिकामा अस्पताल निर्माण भएपछि त्यस क्षेत्रका नागरिक उपचार गराउन 2 दिन लगाएर सदरमुकाम बागलुङ बजार जानुपर्ने अवस्था हट्ने भएको छ। निसीखोला 4 झिम्पामा 10 करोड 79 लाख रुपैयाँको लागतमा निर्माणाधीन भवन आगामी 2080 पुसमा सम्पन्न गरिनेछ। गाउँपालिकाको वडा नम्बर 3, 4, 5 र 6 का नागरिकलाई लक्षित गरी अस्पताल निर्माण भएको छ।
अघिल्लो सरकारकै चाहिँ कार्यक्रममा तपाईँको जहाँसम्म तारानाथ पौड्यालकै कार्यकालमा त्यो कार्यक्रमको आयोजना गरिएको हो। तर कार्यक्रम गरियो, उसको उद्देश्य जनतालाई स्वास्थ्य सेवा प्रवाह गर्ने भन्ने छ, त्यो सराहनीय छ।
8 रोपनी जमिनमा भवन निर्माण भएको छ। खोला नजिक निर्माण भएको अस्पताल भवनलाई सुरक्षित बनाउन गाउँपालिकाले थप 20 लाख रुपैयाँ लगानीमा पर्खाल समेत बनाएको भएको छ। भवन निर्माण पछि विशेषज्ञ सहित स्वास्थ्य सेवा सुरु गरिने भएको छ। विवादका कारण 2 वर्षदेखि अधुरै रहेको सिन्धुपाल्चोकको चनौटे स्थित 10 शैय्याको जुगल अस्पताल भवन पुनर्निर्माण थालिएको छ। स्थानीय बीचको विवादका कारण 3 वर्षदेखि अलपत्र रहेको अस्पताल भवन निर्माणको कार्य अघि बढेको हो। महादेव खिम्ती अञ्जना ताक्सर जेवी काठमाडौँले अस्पतालको निर्माण कार्य अघि बढाएको हो।
हामीले मोबिलाइजेसन पनि दिइसकेको छौँ र यो यसको जगको मुख्य पहिला सुरुको चाहिँ टाइपिङहरू भइरहेको छ। अहिले काम सुचारू नै भइरहेको छ। हामीले उहाँहरू ठेकदार साहबहरूसँग चाहिँ बसेर यसलाई चाँडोभन्दा चाँडो समयमा सकाउनुपर्छ भनेर ताकेता गरिरहेको छौँ।
8 करोड 11 लाख रुपैयाँमा 3 तले भवन निर्माण गर्ने गरी निर्माण कम्पनीसँग सम्झौता भएको छ। 2081 फागुनमा सम्पन्न गर्ने गरी पुनर्निर्माणको काम थालिएको गाउँपालिकाका इन्जिनियर सुनिल तामाङले जानकारी दिए। भौगोलिक हिसाबले जुगल गाउँपालिका जिल्लाका विकट मानिन्छ। अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, माटोको उर्वरा शक्ति बढाउन के गर्नुपर्ला? ए मलको सन्तुलित प्रयोग, बी जैविक खेती प्रणाली र सी माटोको नियमित उपचार। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब नेपाल सुपर लिगमा आज इलाम एफसी र पोखरा थन्डर्स बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 5 बजे सुरु हुनेछ। इलाम र पोखरा दुवै आफ्नो चौथो खेल खेल्दैछन्। इलाम 3 खेलबाट 3 अङ्क जोड्दै तालिकाको छैठौं स्थानमा छ। उसले पहिलो खेलमा साबिक विजेता काठमाडौँ रेजर्ससँग हार बेहोरेको थियो। दोस्रो खेलमा झापा एफसी माथि 1-0 गोलको जित हात पार्दै विकेश कुथुको इलामले पुनरागमन गरेको थियो। तर अघिल्लो खेलमा उसले फेरि अङ्क गुमायो। तेस्रो खेलमा बुटवल लुम्बिनीसँग 2-1 गोलले हार बेहोरेको हो। यो खेलमा एरिक बिस्टले उत्कृष्ट फ्री किक गोल गरेपछि इलाम पराजित भएको थियो। मेघराज केसीको प्रशिक्षणमा रहेको इलाम हारको श्रृङ्खला अन्त्य गर्ने लक्ष्यमा हुनेछ। पोखरा भने अपराजित छ। 3 खेलबाट 5 अङ्क जोडेको पोखरा तालिकाको तेस्रो स्थानमा छ। यदि आज जित हात पारे शीर्ष स्थानमा उक्लनेछ। बराबरी वा हारले भने लिग लिडर धनगढी एफसीलाई फाइदा पुग्नेछ। धनगढीको 3 खेलबाट 7 अङ्क छ। दोस्रो स्थानको ललितपुरको 4 खेलबाट 6 अङ्क छ। पोखराले अघिल्लो खेलमा झापासँग 1-1 गोलको बराबरी खेलेको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।